Very good. ल रेकर्डिङ त भइरह्यो होला नि, यो आफै हुँदैन क्या गरी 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 के छ के छ। ल आज हामीले पढ्ने के अरे एसोसिएसन रुल भन्ने। हामीले अनसुपरभाइज लर्निङमा कुन कुन एल्गोरिदम पढ्यौँ भने
K-means,
अनसुपरभाइज खासमा तिनवटामा छुट्याएको थियो। एउटा क्लस्टरिङ, जुनको काम चाहिँ के हो क्लस्टरहरू बनाउने। त्यसपछि अर्को के थियो डाइमेन्सनालिटी रिडक्सन। यो युज चाहिँ गरेको छ एउटा ठाउँमा पिसिए, तर यो कसरी थ्योरी चाहिँ पढाएको छैन, एउटा ठाउँमा युज चाहिँ गरेको छ है। अनि त्यसपछि क्लस्टरिङमा के पढ्यौँ केमिन र
hierarchical.
Hierarchical, यति पढ्यौँ। तर यो हायरार्किकलभित्र पनि त्यो यो यस्तरी बिचमा काट्ने लाइन यस्तो तल माथि गरेर युज गर्ने फजी हायरार्किकल त्यस्तोहरू पनि हुन्छ है। एक्स्ट्रा एल्गोरिदमहरू तिनीहरू चाहिँ अब आफै एक्सप्लेन गर्ने। सबै एल्गोरिदम पढाउँदै थाल्यो भने त एक वर्षको कोर्स हुन्छ, एक वर्षमा पनि नभए यसलाई है। अब आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि लास्ट एउटा के छ
एसोसिएसन।
एसोसिएसन। एसोसिएसनमा थुप्रै एल्गोरिदमहरू छन्। हामीले चाहिँ यो इसिक्याट भन्ने चाहिँ एउटा त्यो एसोसिएसन पढ्छौँ है। जस त्यो सबै थुप्रै एल्गोरिदमहरू छन्, हामी चाहिँ एउटा मात्रै पढ्छौँ अनि अरू पछि आफैले एक्सप्लोर गर्नुहरू चाहिँ ठिक छ। अब नर्मल्ली एसोसिएसन रुल भनेको के हो, एनी आइडिया? यो पर्दा खोलेर चाहिँ के हुन्छ कि म त झ्याल्छु नि। एसोसिएसन भनेको के हो?
एकअर्कालाई हेर्नु।
एसोसिएसन भनेको मैले उसको दिएको थिएँ नि एक्जाम्पल, याद छ कि छैन?
Pizza.
Super मार्केटको के है। कसैले चाहिँ लेट्स एउटा कस्टमर वानले के के किनिरहेछ,
Bread, milk,
bread, milk र आलमन्ड्स किनिरहेछ। फेरि अर्को कस्टमरले ब्रेड, मिल्क र अर्को एउटा भनौँ न के ल पिज्जा किनिरहेछ भने अर्को कुनै कस्टमरले एउटा ब्रेड किन्छ भने उसले के किन्ने चान्सेस बढी छ?
milk.
Milk किन्ने चान्सेस। त्यो कसरी पत्ता लगायो? यो माथि भएको एसोसिएसनले पत्ता लगायो। अनि यो माथि भएको एसोसिएसन गर्ने पार्टलाई चाहिँ के भनिन्छ भन्दाखेरि एसोसिएसन रुल भनिन्छ कि। हाम्रो काम चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट डाटामा रुल कतिवटा बनेको छ भनेर हेर्ने हो कि, कुरा बुझ्यौ? अनि त्यही बनेको रुल चाहिँ पत्ता लगाउने हो, कुरा बुझ्यो किन? बनेको रुल चाहिँ पत्ता लगाउने। त्यहाँ हेरौँ त के भनेको छ। अनि त्यो एसोसिएसन रुल लर्निङ भनेको त्यही रुल चाहिँ लर्न गर्ने हो कि। ल हेर त, association rule learning is type of unsupervised learning technique that takes the dependency, यहाँ हेर त, dependency of one data item on another data. एउटा आइटम चाहिँ अरूमा कतिको डिपेन्डेन्ट छ भनेर एसोसिएसन, नामै एसोसिएसन भनेको के हो सिम्पली इङ्ग्लिसमा? एसोसिएसन भनेको लिङ्क या कनेक्सन भनौँ न। जस्तो यो सामान ए चाहिँ बीसित हाइली एसोसिएटेड छ भनेको यिनीहरू दुइटा चाहिँ हाइली रिलेटेड छ, एउटा आएपछि अर्को आउने चान्सेस बढी छ, अर्को आएपछि एउटा आउने चान्सेस बढी छ भनेर भन्न खोजेको किन हामीले त्यही नै पत्ता लगाउने हो कि एसोसिएसन रुल लर्निङमा एउटा सामानको चाहिँ अर्को सामानसित डिपेन्डेन्सी कति छ भनेर पत्ता लगाउने। कुरा बुझ्यौ? अनि त्यही डिपेन्डेन्सीको आधारमा म्यापिङ गर्ने है। अनि यो डिपेन्डेन्सी किन पत्ता लगाइन्छ होला? So that it can be more profitable भन्न खोजेको। जस्तो अनि ब्रेड यसरी हामीले पत्ता लगाइयो भने मान्छेले ब्रेड किन्ने भने चाहिँ मिल्क धेरै किन्ने चान्सेस छ भने चाहिँ तिम्रो ब्रेड पसल छ भने मिल्क पनि राख्यौ भने चाहिँ तिमीलाई धेरै फाइदा हुने हो नि त। त्यही भएर यो हिडन डाटा माइनिङ गर्नलाई चाहिँ एसोसिएसन रुल चाहिँ एकदम युजफुल। जस्तो यो फेसबुकहरूमा धेरै गर्ने भनेको त्यो एसोसिएसन माइनिङ हो कि, अथवा डाटा माइनिङ भनिन्छ, जस्तो वेब युजेज माइनिङ भन्छ क्या त्यस्तोलाई। त्यो भन्न खोजेको तिमीले चाहिँ नेपालको काठमाडौँको सर्टेन रिजनको मान्छेहरूले के सर्च गरिरहेछन् भनेर पत्ता लगाउने कि, अनि त्यसपछि त्यहाँनिर चाहिँ त्यसको मार्केटिङ गऱ्यो भने चाहिँ त्यो सामान बिक्ने चान्सेस बढी हुन्छ नि त। त्यस्तोलाई चाहिँ के भनिन्छ हामीले? Web usage mining. Association mining चाहिँ त्यसको गर्ने कन्सेप्ट भयो, ब्याकबोन भयो, एल्गोरिदम भयो, तर त्यस गरेकोलाई चाहिँ के भनिन्छ?
वेब युजेस माइनिङ अनि मार्केट बास्केट एनालाइसिस भन्ने एकदम फेमस छ। उयो यहाँ हामीले दुध बिकेछ, यो बिकेछ भनेर पत्ता लगाइरहेको छौँ। यो चाहिँ के हो?
Market.
Market basket analysis भन्न खोजेको। यो चाहिँ एउटा बास्केटमा यो सामान मान्छेले किन्छ अनि त्यो सामान किन्यो भने के के हुन्छ भनेर पत्ता लगाउने, त्यही भएर त्यसलाई के भनिन्छ? मार्केट बास्केट। अनि यहाँ it tries to find some interesting relation or association among the variable of a data set. It is based on different rules to discover the interesting relation between variables in the data set. Normally use गर्ने भनेको market basket analysis, web usage mining र कन्टिन्युस प्रोडक्सनमा। लगभग बुझ्यो नि होइन, एसोसिएसन रुल भनेको चाहिँ के रहेछ भन्ने कुरा। ल एक्जाम्पल पनि दिएको छ यहाँ। सपोज कस्टमर वानले के के किन्दो रहेछ?
Milk bread.
Milk, bread र बटर। कस्टमर टूले मिल्क, सेरियल, ब्रेड र बटर। कस्टमर थ्रीले मिल्क, बटर र
Bread.
Bread. अनि कस्टमर यानले चाहिँ सपोज सुगर र एग किन्यो अरे। भनेको जस्तो for example if customer buy bread, he is most likely to buy can also buy butter, egg र मिल्क। किन भन्दाखेरि के ब्रेड किन्दा उसले केले मिल्क र बटर किनिरहेछ, ब्रेड किन्दा मिल्क र बटर किनिरहेछ, ब्रेड किन्दा मिल्क र बटर किनिरहेछ। त्यही भएर त्यो चाहिँ त्यस्तै एनालाइसिस गरेको भएर के भयो, यसलाई मार्केट बास्केट एनालाइसिस भनेर भनिन्छ। अनि यो एसोसिएसन रुल चाहिँ यो तिनवटामा डिभाइड हुन्छ, अप्रायोरी, इसिल्याट र एफपी ग्रोथ एल्गोरिदम भन्ने होइन। अब हामीले चाहिँ मेरो विचार यहाँ चाहिँ है त हामीले चाहिँ इसिल्याट पढ्छौँ आज चाहिँ है। इसिल्याट र एफपी ग्रोथ र इसिल्याट लगभग उस्तै उस्तै खालको एल्गोरिदम हो, अलिकति मात्र फरक छ एफपी ग्रोथ र इसिल्याटमा। यो अप्रायोरी भन्ने चाहिँ पढ्दैनौँ, यो अप्रायोरी भन्ने चाहिँ थ्योरिटिकल बेस्ड एल्गोरिदम हो, लगभग उस्तै उस्तै छ। यिनीहरू तिनवटा एल्गोरिदम उस्तै उस्तै छन्। अब हेर्न मन लाग्यो भने चाहिँ हेर्दा हुन्छ है। यिनीहरूभन्दा माथिको चाहिँ इसिल्याट र एफपी ग्रोथ हो। अनि यो त्यो दुइटा चाहिँ आज हामीले पढ्छौँ। अझै डिटेलमा चाहिँ के पढ्छौँ? इसिल्याट पढ्छौँ। अनि एफपी ग्रोथ चाहिँ सेम सेम हो क्या यो दुइटा एल्गोरिदम, अलिकति मात्र फरक छ। एउटामा चाहिँ इसिल्याटमा चाहिँ तिम्रो एउटा कस्टमरको प्रडक्ट लेख्ने चलन छ, अनि एफपी ग्रोथमा चाहिँ एउटा प्रडक्टको कस्टमर लेख्ने चलन छ कि। डाटा सेट कसरी रिप्रेजेन्ट गर्ने मात्र फरक हो कि इसिल्याट र एफपी ग्रोथमा। कुरा बुझ्यौ? त्यो दुइटै हेर्छौँ आज हामीले डिटेलमा चाहिँ त्यो पढ्छौँ। अप्रायोरी तिमीहरूले डाटा माइनिङहरू पढाएको छैन है, तिमीहरूको बिएसआइटी पनि छैन
डेटा माइनिङ थियो, डेटा वेयर हाउसिङ चाहिँ हाम्रो सेभेन सेममा
हो, डेटा माइनिङ चाहिँ छैन है। डाटा माइनिङहरू पढेपछि अप्रायोरी चाहिँ नुमेरिकलै सोध्छ कि है। अब छैन, छोडिदेऊ ल, केही भएन। ल अब यो एसोसिएसन रुलमा चाहिँ एक दुईवटा कुराहरू छ, त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ। यो सिम्पली अहिले इसिल्याटमा म गएकै छैन है, सिम्पली एसोसिएसन रुल भन्ने हुन्छ। एसोसिएसन रुलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो इफ देनवाला कुरा युज हुन्छ क्या धेरै। यसमा के हुन्छ इफ देनवाला, जस्तो कस्तो हुन्छ भन्दाखेरि इफ ए, यो ए भयो भने चाहिँ then be भनिन्छ कि। यस्तो रिलेसन धेरै युज गरिन्छ कि हामीले। जस्तो if milk then butter, bread yeah butter जे भए पनि, जस्तो यसरी if bread then butter, यस्तो रुल चाहिँ हामीले निकाल्ने।
Bread.
एउटा यस्तोलाई चाहिँ के भनिन्छ, एउटा वान एसोसिएसन रुल भयो क्या यो चाहिँ। यस्तो रुल चाहिँ अब डाटा सेटबाट हामीले धेरै निकाल्न पनि सकिन्छ, एउटै निक्लिन्छ भन्ने हुँदैन, चारवटा पाँचवटा कतिवटा निक्लिन्छ डाटा सेट अनुसार तिम्रो कतिको ठुलो छ डाटा, कतिको के छ भन्ने कुरा निक्लिन्छ। अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अगाडिको इफ पार्टलाई चाहिँ के भनिन्छ, एन्टिसिडेन्ट।
Incident.
के भनिन्छ र इफ पार्टलाई?
Incident.
Antecedent भनिन्छ। यो then पार्टलाई चाहिँ कन्सिक्वेन्ट।
कन्सिक्वेन्ट।
कन्सिक्वेन्ट एन्टिसिडेन्ट भएर चाहिँ कन्सिक्वेन्ट आउँछ भने जस्तो हो कि यो इफ देनमा चाहिँ। अनि this type of relationship where we can find some association or relation between two items is known as, यो एउटा रिलेसनलाई चाहिँ के भनिन्छ, सिङ्गल कार्डिनालिटी रिलेसन। बुझ्यो के भनिँदो रहेछ? सिङ्गल कार्डिनालिटी रिलेसन भनिन्छ। अनि जस्तो यसमा चाहिँ यो वान वे हुन्छ है रिलेसन, जस्तो if A then be हो, तर if be then ए चाहिँ होइन क्या। If be then ए चाहिँ होइन, फेरि यो चाहिँ वान वे मात्रै हुन्छ। तर हुन नै सक्छ, if be then ए हुन नि सक्छ, तर यो यति मात्र स्टेटमेन्टले ए हुँदाखेरि बी हुन्छ भन्छ, तर बी हुँदा ए हुनुपर्छ भन्ने जरुरत चाहिँ छैन। जस्तै टु वे चाहिँ हुँदैन क्या, कुरा बुझ्यो है। तर हुन नि सक्छ त्यो रिलेसनसिप चाहिँ। अनि यसमा चाहिँ हामीले यो एसोसिएसन पत्ता गर्न लगाउनको लागि चाहिँ तिन चारवटा मेट्रिक हामीले जान्नुपर्छ कि। त्यो तिन चारवटा मेट्रिक चाहिँ के के हो? यो एन्टिसिडेन्ट कन्सिक्वेन्ट त भइहाल्यो, अर्को तिन चारवटा मेट्रिक चाहिँ सपोर्ट, कन्फिडेन्ट र लिफ्ट। के के रे? सपोर्ट, Confident र लिफ्ट।
Confidence.
हो, यही तिनवटा भेरिएबल सपोर्ट, कन्फिडेन्ट र लिफ्टको आधारमै हामीले एसोसिएसन रुल पत्ता लगाउने हो कि। कुरा बुझ्यो? कति कति यो डाटामा कति कति सपोर्ट छ, जस्तो ए सपोर्ट भयो भने कति बी आउने कन्फिडेन्स छ, त्यसको लिफ्ट कति छ, त्यसको आधारमै हामीले एसोसिएसन पत्ता लगाउने हो। म्याथमेटिकली त डिफाइन गर्नु पऱ्यो नि त। म्याथमेटिकली केले डिफाइन हुने भयो? सपोर्ट, कन्फिडेन्ट र लिफ्टले। ल यहाँ हेरौँ, सपोज मेरो चाहिँ कतिवटा ट्रान्जेक्सन छ? आठवटा ट्रान्जेक्सन छ। आठवटा ट्रान्जेक्सनमा के के छ? फर्स्ट ट्रान्जेक्सनमा एप्पल, बियर, राइस र चिकन या जे भयो भने। सेकेन्डमा एप्पल, बियर र राइस। थर्डमा एप्पल र बियर। फोर्थमा एप्पल र पियर। अनि त्यसपछि मिल्क, बियर, राइस र चिकन, मटन के हो यो त? मिट भनौँ न सिम्पली,
Drumstick.
Drumstick. अनि सिक्समा मिल्क हो। यो चाहिँ मेरो के भयो? आठवटा मान्छेले गरेको ट्रान्जेक्सन भयो। अब यसमा मैले सपोर्टहरू कसरी निकाल्न सक्छु भन्दाखेरि हेरौँ, सपोर्टको फर्मुला के हो एकचोटि हेरौँ त। सपोर्ट भनेको के रहेछ?
Number of
support भनेको support is an indication of how frequently item set appear in the data set. त्यो होल डाटा सेटमा त्यो एप्पल या कुनै कुरा चाहिँ मेरो कति आइरहेछ भनेर दिन्छ, केले दिन्छ? मेरो सपोर्टले दिन्छ। जस्तो यदि तिम्रो सपोर्ट 50% आयो भने के हुन्छ भन्दाखेरि तिमीले आठवटा ट्रान्जेक्सन गर्दा चारवटामा चाहिँ एप्पल आएको छ भन्न खोजेको हो कि। प्रोभाबिलिटी अफ अकरिङ भनौँ न, त्यस्तै हो सपोर्ट भने। बुझ्यो कि बुझेन? बुझ्यो। अनि this tells us about the usefulness and certainty of the rule. कतिको आइटम युजफुल छ र कतिको रुल चाहिँ सर्टेन छ भन्ने चाहिँ केले दिन्छ हामीलाई? सपोर्टले दिन्छ। र सपोर्टको फर्मुला के हो भन्दाखेरि number of transaction in which X appear, support of X निकाल्नु छ भने number of transaction in X appear अनि total number of transaction. Support of एप्पलको सपोर्ट कति हुने भयो? कतिचोटि आएको छ एप्पल?
4
टोटल कतिवटा छ ट्रान्जेक्सन?
8
भनेपछि 4/8 भयो। बियरको सपोर्ट कति भयो?
1 2 3 4 6
6.
6/8। 6/8 चाहिँ के भयो?
8
बियरको सपोर्ट भयो। सपोर्ट भन्ने बुझ्यो? बुझ्यो भने अर्को एउटा छ कन्फिडेन्स भन्ने है। कन्फिडेन्स भन्ने चाहिँ के हो भन्दाखेरि त्यो आउँदाखेरि त्यो अर्को कति आउँछ भन्ने हो कि। जस्तो confidence of X to Y भन्न खोजेको, एक्स आउँदाखेरि वाइ चाहिँ कतिचोटि आइरहेछ भनेर हेर्न खोजेको कुरा बुझ्यो? त्यो चाहिँ के भयो? मेरो कन्फिडेन्स भयो। Confidence in indication of how often the rule has been found to be true. त्यो दिएको रुल जुन एउटा कुनै दिएको एसोसिएसन रुल चाहिँ कतिको ट्रु छ भन्ने दिन चाहिँ केले भयो? मेरो कन्फिडेन्टले दिने भयो। अनि it is significance of the likelihood of item Y being purchase when item X is purchase. 79% confidence छ भने के भन्न खोजेको भन्दाखेरि 75% कन्फिडेन्स छ। जस्तो एप्पल टु यो के हो? बियरको कन्फिडेन्स चाहिँ 75% छ भने भन्न खोजेको मान्छेले एप्पल किन्दा बियर किन्ने चान्सेस चाहिँ कति रहेछ? 75% रहेछ भनेर भन्न खोजेको। अनि एप्पल टु बियरको कन्फिडेन्स कति होला यहाँ हेरौँ त। कन्फिडेन्सको फर्मुला के हो रे? यता हेरौँ है, सपोर्टको फर्मुला के रे? म यहाँ लेख्दै जान्छु है। सपोर्ट अफ एक्स भनेको number of X in transaction divided by total transaction होइन त? अनि confidence of X to Y भनेको कन्फिडेन्स अफ एक्स टु वाइको फर्मुला हेर त,
Support X union Y.
support of X union Y, X र वाइ दुईचोटि आएको सपोर्ट, अनि त्यसपछि divided by
Support
support of X है। ल अब हेर त बियर टु उसको कन्फिडेन्स कति होला?
1/2
एप्पल आउँदा बियर कतिचोटि आएछ?
तिनचोटि होइन।
तिनचोटि।
त्यसपछि भनेपछि सपोर्ट अफ एक्स युनियन ऊ चाहिँ कति भयो? 3 भयो है।
3
यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि support of X union Y छ नि त, सपोर्ट अफ के छ यहाँ हेर त, सपोर्ट अफ बियर युनियन के भन्छ अरे एप्पल छ नि त।
Y
भनेपछि टोटल ट्रान्जेक्सन कतिवटा छ? 8वटा।
R
8वटामा बियर र एप्पल कतिचोटि आएको छ?
P
4 र 6।
तिनचोटि, दुइटै आएको क्या, छुट्टै छुट्टै होइन, दुइटै आएको।
ए।
दुइटै आएको चाहिँ कतिचोटि भयो? तिनचोटि भयो। 3 आउट अफ 8 चाहिँ support of X union Y भयो। अनि सपोर्ट अफ एक्स चाहिँ कति भयो? सपोर्ट अफ एप्पल त कति हो? 4/8 होइन त, 4/8। अनि चाहिँ यो सबै मल्टिप्लाई गर, यो के हुन्छ त्यसपछि 3/4 हुने भयो। 3/4 भनेको 75%। भनिसकेपछि हाम्रो ट्रान्जेक्सनमा यदि एप्पल आयो भने चाहिँ बियर आउने कन्फिडेन्स कति रहेछ?
75%।
75% रहेछ। यहाँ छ नि त, हेर नि त, चारचोटि एप्पल आएको भने तिनचोटि त आएको छ नि त बियर। भनेपछि बियरको एसोसिएसन रुल त 75% रहेछ कि होइन रहेछ? क्लियर छ कि छैन? बुझ्यो कन्फिडेन्सको? ल, it is if the rule satisfies the both minimum support and maximum compensation, it is strong rule. अनि हामीलाई चाहिँ क्वेसनमा के दिएको हुन्छ भन्दाखेरि एउटा सर्टेन लेभलको सपोर्ट दिएको हुन्छ अनि सर्टेन लेभलको कन्फिडेन्स दिएको हुन्छ। यति सपोर्ट र यति कन्फिडेन्ट भएको रुल चाहिँ लिग तिमीले भनेर भनेको हुन्छ कि। अनि त्यो रुल जसले सेटिस्फाई गर्छ त्यो रुल चाहिँ हामीले एसोसिएसनबाट माइनिङ गरेर निकालेको रुल हो कि। तर त्यो चाहिँ तिमीले हरेक, त्यो चाहिँ तिमीले के हुन्छ हरेक रुलको लागि हेर्नु पर्यो। बुझ्यो? अनि हाम्रो क्वेसनमा चाहिँ के दिएको हुन्छ? एउटा मिनिमम सपोर्ट दिएको हुन्छ र मिनिमम के दिएको हुन्छ? कन्फिडेन्ट दिएको हुन्छ, कन्फिडेन्ट दिएको हुन्छ। अनि यदि त्यो दुइटै मिनिमम कन्फिडेन्ट र मिनिमम सपोर्ट यदि सेटिस्फाई गर्यो भने चाहिँ त्यो रुललाई चाहिँ हामीले के भनिन्छ? स्ट्रोङ रुल भनिन्छ। अनि त्यो नै माइनिङ गरेको रुल भयो। तर यहाँ त अहिले हामीले यो ट्रान्जेक्सनमा कुन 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 कुनको मात्र हेरिरहेछौँ? बियर र त्यसको मात्र हेरेछौँ नि। तर यहाँ त पर्मुटेसन कम्बिनेसन हेरेर त सबैको हुन्छ नि त, दुध र बियरको होला होइन, पियर र एप्पलको होला, डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसन छ नि। त्यो सबै कम्बिनेसन हेरेर अनि हामीले जुनको सपोर्ट र कन्फिडेन्स सबसे हाई आउँछ नि त्यो रुल नै हामीले उ गर्ने हो। कुरा बुझ्यो? यो चाहिँ कतिवटा ट्रान्जेक्सनमा हेरिरहेछ?
R
8वटामा हेरिरहेछ। यो चाहिँ हामीले 8,000 80,000 ट्रान्जेक्सनमा हेर्छौँ। त्यो गरिसकेपछि एउटा राम्रो लेभलको association rule आउँछ।
S
लगभग बुझियो कि बुझिएन? सजिलै छ, प्रोभाबिलिटी त हो सिम्पली है। ल, अनि लिफ्ट भनेको चाहिँ एउटा छ। लिफ्ट भनेको चाहिँ के हो भन्दाखेरि एकचोटि सर पढाउ त कतिको बुझिन्छ अनि म भन्नुलाई। बुझ्यो कि झन् कन्फ्युज भयो? बुझ्यो कि झन् कन्फ्युज भयो? सिम्पली त्यही कन्फिडेन्सको फर्मुलामा लिफ्टले चाहिँ सिम्पली के गर्छ भन्दाखेरि कन्फिडेन्स फर्मुला सबै सेम नै हो। Support of X, simply support of Y पनि थपिदिन्छ कि तल। कुरा बुझ्यौ? त्यही कन्फिडेन्सको फर्मुलामा के थपिदिन्छ? सपोर्ट अफ एक्स थपेर सपोर्ट अफ why पनि थपिदिन्छ। सपोर्ट अफ why पनि थप्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यो एक्स के हो? एप्पल हो। वाइ के हो? बियर हो। एक्स किन्दा वाइ कतिको किनिन्छ भन्ने हुन्छ, तर त्यसमा वाइको पपुल्यारिटी पनि डिफाइन गरिदिन्छ क्या। भन्न खोजेको वाइ चाहिँ कतिको मान्छेले किनिरहेछ नि त। लेट्स चाहिँ यही हाम्रो ट्रान्जेक्सनमा एप्पल र यो पियरको हेऱ्यो भने पियरको पपुल्यारिटी त खासै छैन नि त। छ त हेर त, पियरको पपुल्यारिटी टोटल ट्रान्जेक्सन कति छ? 2/8 छ।
यहाँ जस्तो बढी पपुलारिटी भएको एप्पल र Beer हो नि त, त्यही भएर त्यो कम पपुलारिटी भएको आइटम नै युज गर्नु नै कम हुन्छ कि खासमा।
Beer.
भन्न खोजेको आउट अफ the rare कुनै मान्छेले चाहिँ दुध र पिज्जा किन्यो अरे, अब उसलाई बनाउन मन लाग्यो दुधमा पिज्जा हालेर केही, ब्रेड र पिज्जा त मिल्छ। लेट चाहिँ उसले चाहिँ रक्सी र के किन्यो अरे, रक्सी र दुध किन्यो अरे, किन्दैन नि त कसैले पनि रक्सी र दुध त होइन। हो त्यही भएर यो जे पायो जे पायो ट्रान्जेक्सनहरू कम आओस् भन्ने चाहिँ लिफ्टले हेर्न सकिन्छ कि। यदि उसले रक्सी र पानी किनेको भए रक्सीको पानीको सपोर्ट के हुन्छ, रक्सी भएको बेलामा कम हुन्छ नि त, त्यो भइसकेपछि प्रोभाबिलिटी के भइदिन्छ, घट्छ नि त। त्यही भएर अर्को प्यारामिटर लिफ्ट युज गर्छौँ कि हामीले त्यो चेक गर्नको लागि। कुरा बुझ्यो? ल बुझेको भए अब अरू चाहिँ सिम्पली त्यही हो। यदि लिफ्ट भ्यालु चाहिँ 1 भन्दा एकदम कम छ भने चाहिँ के भन्न सकिन्छ, त्यो आइटम सँगै किन्ने चान्सेस चाहिँ कम छ भन्न सकिन्छ। 1 भन्दा बढी छ भने चाहिँ लाइकली छ त्यो आइटम सँगै किन्ने भनेर भन्न सकिन्छ। ल यति तिनवटामा क्लियर छ? यहाँ हेरौँ त, सपोर्ट, कन्फिडेन्स र लिफ्ट, ए तिनटै रहेछ यार। एप्रोप्रिएट सप्रोप्रिएट भएर सबै पो राखेको रहेछु मैले त। एप्रोप्रिएट पनि पढ्छौँ है हामीले, मैले अघि रङ भनेर रहेछ। ए यस्तो होला, एप्रोप्रिएटमा चाहिँ उल्टो होला, एसिडलाई नजो होला, एप्रोप्रिएट चाहिँ पढ्दैन, एउटा चाहिँ पढ्दैनौँ कि हामीले है। तिनवटा बुझियो? बुझेको बुझेन? सपोर्ट, कन्फिडेन्ट र लिफ्ट, यो तिनवटा चाहिँ मेन बुझ्नुपर्ने प्यारामिटर के के हो अरे? सपोर्ट, कन्फिडेन्ट र लिफ्ट। यति बुझेको भए हाम्रो चाहिँ एउटा स्टेप हुन्छ कि कसरी चाहिँ यो पत्ता लगाउने भन्ने कुरा। नर्मली के हुन्छ, सुरुमा एउटा मिनिमम र सपोर्ट सेट हुन्छ हाम्रो। के हुन्छ क्वेसन गर्नु पर्दाखेरि के हुन्छ, एउटा मिनिमम सपोर्ट र कन्फिडेन्स स्टेप 1मा सेट गरिन्छ। स्टेप 2मा के गरिन्छ, त्यो ट्रान्जेक्सनमा कतिवटा सबसेट अफ ट्रान्जेक्सन लिन सकिन्छ जसको चाहिँ त्योभन्दा बढी सपोर्ट र मिनिमम सपोर्ट चाहिँ हेरिन्छ। कुरा बुझ्यो? अनि त्यो ट्रान्जेक्सनबाट कतिवटा रुल बनाउन सकिन्छ जसमा चाहिँ सबसे धेरै कन्फिडेन्ट र सबसे कम मिनिमम कन्फिडेन्स छ भनेर हेरिन्छ। अनि त्यो आएको एन्सरलाई चाहिँ केमा हेरिन्छ हामीले, डिसेन्डिङ लिफ्टको आधारमा हेरिन्छ। सबसे बढी लिफ्ट भएको चाहिँ रुललाई चाहिँ सबसे माथि युज गरिन्छ, सबसे कम रुल भएकोलाई चाहिँ तल युज गरिन्छ। कुरा बुझ्यो? अनि यो हो, यो स्टेप 1 र स्टेप 2 चाहिँ धेरैचोटि गरिन्छ है, यो चाहिँ अलिक पछि हुन्छ। स्टेप 1 र स्टेप 2 चाहिँ धेरैचोटि गरिन्छ, किन भन्दाखेरि त्यो सबसेट निकालेको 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 निकाल्छ। पहिला 2 सबसेटमा निकालिन्छ, त्यसपछि 3 सबसेटमा निकालिन्छ, त्यसपछि 4 सबसेटमा निकालिन्छ, कतिसम्म पुग्छ निकाल्दै जान्छ। अनि एउटा पोइन्टमा पुगेपछि त्यो सबसेट सकिन्छ, अनि एसोसिएसन रुल पत्ता लगाइन्छ कि। अहिले एउटा न्युमेरिकल गरेरै हेर्छौँ हामीले। न्युमेरिकल त के गर्नु, गरेको न्युमेरिकल यसो एनालाइज गर्छौँ। बुझ्यो कि बुझेन यो कुरा? स्टेप बुझ्यो कि नै? बुझ्यो है। ल अब एउटा चाहिँ अप्रायोरी एल्गोरिदमको एउटा इक्जाम्पल हेरौँ। हामीसित चाहिँ यहाँ के छ, हामीसित चाहिँ के छ, कतिवटा ट्रान्जेक्सन छ? 6वटा ट्रान्जेक्सन छ। 6वटा ट्रान्जेक्सनमा के के छ हेरौँ त। फर्स्ट ट्रान्जेक्सनमा के के छ? हटडग, बन्स र केचप। सेकेन्डमा हटडग र बन्स, अनि T3मा हटडग्स, कोक र चिप्स, T4मा चिप्स र कोक, T5मा
Ducks.
के छ?
यो प्रवेशले पो फोन गर्यो त। हेलो,
सर त क्लासमा म एन्ड गर्दै।
ए ल ल, के छ? हटडग्स, बन्स र केचप। T2मा हटडग्स र बन्स, T3मा Hot dog, Coke र चिप्स, T4मा लगभग कतिवटा रहेछ।
Hot dogs.
अनि हामीलाई चाहिँ के क्वेसन भन्छ भन्दाखेरि find the frequent item set and generate association rule on this भनेर भन्छ कि। यो डाटा सेटबाट चाहिँ के पत्ता लगाउनु पऱ्यो मैले, फ्रिक्वेन्टली कुन कुन आइटम सेट आएको छ, फ्रिक्वेन्टली कुन कुन आइटम सेट आएको छ, Frequently कुन कुन आएको छ र एसोसिएसन पत्ता लगाऊ, जसमा चाहिँ मिनिमम सपोर्ट चाहिँ कति हुनुपर्छ मेरो एसोसिएसनको लागि, 33.33% हुनुपर्छ र मिनिमम कन्फिडेन्स चाहिँ कति हुनुपर्छ, 60%।
Hot dog.
भन्न खोजेको एक्सदेखि why relation चाहिँ यदि 60%भन्दा माथि छ भने मात्र त्यसलाई हामीले के मानिन्छ, एसोसिएसन रुल मानिन्छ भन्न खोजेको। कुरा बुझ्यो? अब यसमा चाहिँ क्वेसनमा डाइरेक्ट दियो, तर यसमा चाहिँ नर्मल्ली तिमीले let's चाहिँ एमाजोन फेसबुकको निकाल्दैछौ भने चाहिँ तिमीले आफैले भन्नुपर्छ, त्यो तिम्रो हाइपर प्यारामिटर हो क्या यो चाहिँ। तिमीले थ्रेसोल्ड कति राख्ने र कन्फिडेन्स कति राख्ने चाहिँ तिम्रो आफ्नो कुरा भयो। गयो झिङ्गा के कहाँ गयो, गयो बाहिर।
ल कुरा बुझ्यो, त्यो प्रब्लम बुझ्यो। यसमा सिम्पली के गरिन्छ भन्दाखेरि सुरुमा चाहिँ मिनिमम सपोर्ट काउन्ट पत्ता लगाइन्छ। ऊ त्यहाँनिर त देखिरहेछ, कसरी गरौँ यार। सुरुमा के पत्ता लगाइन्छ? मिनिमम सपोर्ट काउन्ट पत्ता लगाइन्छ। Minimum support count, minimum support कति छ मेरो? 33% छ। भनेपछि हाम्रो टोटल ट्रान्जेक्सन कतिवटा हो? 6वटा हो। 6वटाको 33% कति हुन्छ? दुईवटा हुन्छ। 33% भने डिभाइड बाई 3 हो है ठ्याक्कै। अनि त्यही भएर त्यो कति हुँदो रहेछ भनेर पत्ता लगाएको हो क्या हामीले, दुईवटा हुँदो रहेछ। अनि हरेक ट्रान्जेक्सन जस्तो हटडग कतिचोटि आयो? एकचोटि, दुईचोटि, तिनचोटि र चारचोटि। हटडग कति लेख? 4 लेख। यहाँ बन्स कतिचोटि आयो? एकचोटि, दुईचोटि, अरूचोटि आएछ? छैन। त्यसरी हरेक कुराको लेखिन्छ। हटडग चारचोटि आएछ, बन्स दुईचोटि आएछ, केचप दुईचोटि आएछ, कोक कतिचोटि आयो? तिनचोटि आयो, चिप्स कतिचोटि आयो? चारचोटि आयो। यो सबै चाहिँ हाम्रो यो थ्रेसोल्डमा पऱ्यो कि परेन? पऱ्यो भने चाहिँ त्यो सबै चाहिँ अगाडि गयो कि। त्यसरी थ्रेसोल्डबाट हेरेर जान्छ। थ्रेसोल्ड कति थियो हाम्रो? 2 थियो या 33% थियो। अब यसको पर्सेन्ट निकाले पनि भयो, निकाल्न चाहिँ मन छ भने, तर उल्टोरी गर्दा नि भयो, कुरा उही त हो नि त, सबै भयो। त्यसपछि के गरिन्छ भन्दाखेरि यिनीहरूको युनिक पत्ता लगाइन्छ। जस्तो हटडग र बन्स, हटडग र केचप, हटडग र कोक, हटडग र चिप्स, अनि बन्स र केचप, बन्स र कोक, बन्स र चिप्स, अनि केचप र कोक, केचप र चिप्स, अनि कोक र चिप्स। कतिवटा भयो यो गऱ्यो भने? 1 2 3 4 5 6 7 8 9 10वटा, 10वटा सेट भयो। अनि के गरिन्छ भन्दाखेरि हटडग र बन्स गऱ्यो नि, हटडग र बन्स यहाँ कतिचोटि छ हेरिन्छ कि हटडग र बन्स कतिचोटि छ हेर त।
2।
यहाँ एकचोटि छ ट्रान्जेक्सन 1मा, ट्रान्जेक्सन 2मा छ, अरू ठाउँमा छ छैन। अनि यहाँ के लेखेँ मैले? सिम्पली 2 लेखेँ। अनि हटडग र केचप कतिचोटि छ? फर्स्ट ट्रान्जेक्सनमा छ एकचोटि, त्यसपछि छ कतै छैन। त्यसरी नै हरेक ट्रान्जेक्सनको लागि लेखेको हो कि नै? ल भन त, ए भेरिफाई गर त। केचप र चिप्स कतिचोटि रहेछ? चिप्स र कोक चिप्स, कोक र चिप्स कतिचोटि लेखेको छ? कुन कुन ट्रान्जेक्सनमा चिप्स र कोक आएको छ हेर त। ट्रान्जेक्सनको नाम भन त मलाई।
T3।
T3 अनि T4 र T6, त्यसरी चाहिँ लेखिन्छ। अनि यसमा चाहिँ हाम्रो मिनिमम थ्रेसोल्ड नपुग्ने कुन कुन छन्? जो पनि 2 भन्दा तल छन् तिनीहरू सबै मिनिमम थ्रेसोल्ड नपुग्ने हो कि नै हो। अनि तिनीहरू सबैलाई हटाइन्छ। अनि यति मात्र बाँकी रह्यो कि हाम्रो हटडग बन्स, हटडग कोक र हटडग चिप्स र कोक र चिप्स। यसमा कतिवटा युनिक आइटम छन्? हटडग, बन्स, कोक, चिप्स, त्यति होला होइन। हटडग बन्स, अब यसमा चाहिँ के गरिन्छ नि, हटडग बन्स र हटडग कोकमा कुन कुन छ? हटडग बन्स कोक हुन्छ नि, त्यसरी अब तिनवटाको सेट बनाइन्छ कि फेरि यहाँ। कुरा बुझ्यौ? के बनाइन्छ? तिनवटाको सेट बनाइन्छ। हटडग बन्स र कोकको भयो, हटडग बन्स र चिप्सको भयो, हटडग कोक र चिप्सको भयो। यो कसरी बनाए बुझेँ नि? बनाइसकेपछि त्यसको काउन्ट कति छ भने हेरिन्छ। कति रहेछ? 0 0 2 रहेछ। हटडग कोक र चिप्सको चाहिँ दुईवटा छ। कहाँनिर छ हेर, कुन कुन ट्रान्जेक्सनमा छ? T3 र T6मा छ, अरूमा छ छैन।
T6।
भनेपछि लास्टमा हाम्रो चाहिँ के आयो? हटडग कोक र चिप्स चाहिँ हाम्रो फाइनल ट्रान्जेक्सन भनेर आयो कि। यो लास्टमा आएको हटडग कोक र चिप्स चाहिँ के हो मेरो? फ्रिक्वेन्ट आइटम सेट भनिन्छ यसलाई चाहिँ। कुरा बुझ्यो के भनिँदो रहेछ?
Frequent item.
Frequent item set भनिन्छ। त्यसमा के के पऱ्यो मेरो? हटडग, कोक र चिप्स पऱ्यो। यो चाहिँ मेरो फाइनल आइटम सेट भयो कि, जुनले चाहिँ मेरो मिनिमम थ्रेसोल्ड उस गरेको छ। अब त्यसपछि हामीले फ्रिक्वेन्ट आइटम सेटको चाहिँ के पत्ता लगाइन्छ भन्दाखेरि एसोसिएसन रुल पत्ता लगाइन्छ। यता हेरौँ त, मसित item set A comma B comma C तिनवटा छ भने रुल कतिवटा बन्छ मेरो यहाँ?
एउटा, दुईवटा, तिनवटा।
धेरै भन्छ नि त।
छवटा। ए अँ।
if A then BC एउटा भन्ने भयो, बी युनियन सी जे भने भन। अनि if ए, त्यसरी गर्दै गर्दै मेरो रुल चाहिँ कतिवटा बन्छ? जस कतिवटा बन्दो रहेछ हेरौँ त।
ए।
1 2 3 4 5 6, कतिवटा बन्छ? 6वटा बन्छ। अनि हरेक रुलको चाहिँ हामीले के गरिन्छ भन्दाखेरि त्यसको कन्फिडेन्स पत्ता लगाइन्छ। पहिला सुरुमा के पत्ता लगाएर हेरौँ त, एउटा डाटा सेटबाट यो आइटम सेट पत्ता लगायो।
फ्रिक्वेन्ट।
हटडग हाम्रो फ्रिक्वेन्टली आउने आइटम सेट कुन रहेछ भनेर पत्ता लगायो। आजमा फ्रिक्वेन्टली आउने के के रहेछ? हटडग, कोक र चिप्स रहेछ कि। यहाँ त्यो बाहेक अरू पनि थियो नि त, केचप पनि थियो अनि अरू के थियो? केचप चाहिँ आउट भयो। त्यस केचप चाहिँ धेरै फ्रिक्वेन्टली नआउने भएर आउट भयो, धेरै एसोसिएसन नभएको भएर। अनि त्यसको चाहिँ हरेकको के गरिन्छ हेर त, एसोसिएसन रुल पत्ता लगाइन्छ। पहिलाको सुरु हेर त के छ सुरुमा, hotdog intersection Coke, if hotdog intersection Coke, if यो आयो भने चिप्स आउने कतिको चान्सेस छ भनेर हेरेको।
Coke Coke is equal
यसको कन्फिडेन्ट निकाल्ने फर्मुला के हो अरे? सपोर्ट अफ फर्मुला के हो अरे यसको? सपोर्ट अफ यो तिनवटा है, सपोर्ट अफ हटडग र कोक आएको बेलामा यो सी कति आएको छ होला support divided by support of अगाडिको पार्ट हो कि नै, support of hotdog union Coke. त्यो गऱ्यो भने चाहिँ फर्मुलामा के हुँदो रहेछ भन्दाखेरि 2/2 एस्ट्रिक 100 हुँदो रहेछ। त्यो गरेर हेर्न मन छ भने के गरे, हटडग र कोक अनि चिप्स है, यो कोक यो चिप्स, यो कोक यो चिप्स यो चिप्स। हेरौँ त, यहाँनिर हेर त total तिम्रो यहाँबाट नि हेर्न मिल्छ।
Coke
हामीले के निकाल्नु पर्ने छ? सपोर्ट अफ हटडग र कोक। हेर हटडग र कोक कतिचोटि आएको छ? दुईचोटि। टोटल ट्रान्जेक्सन कतिचोटि?
दुई।
किनभने टोटल ट्रान्जेक्सन 8 हो नि त, ट्रान्जेक्सन काउन्ट हेरेर त 6 हो नि त। अनि माथि पनि त्यही ट्रान्जेक्सन काउन्ट युज गरेँ, तल पनि त्यही ट्रान्जेक्सन युज गरेँ, त्यो ट्रान्जेक्सन त काटिन्छ नि त, यहाँ हामीले काटिसक्यो यहाँ, त्यही भएर नलेखे नि हुन्छ क्या त, कुरा बुझ्यो? जसरी पनि काटिन्छ। त्यही भएर माथि सपोर्ट अफ हटडग र कोक कति आयो? 2 आयो। भनेपछि तल फर्मुला 2 हुने भयो। हटडग ड्यास कोक चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हटडग आएको बेलामा चिप्स भनेको यो हो कि सपोर्ट, त्यो कति रहेछ? 2 रहेछ। यहाँ छ नि हटडग र कोक आएको बेला चिप्स भनेको 2 होइन त, 2 हुन्छ। त्यही भएर यहाँ कति आयो? 2/2 एस्ट्रिक 100 आयो। खासमा 2/6 डिभाइडेड 2/6 एस्ट्रिक 100 हो फर्मुला, रियल फर्मुला चाहिँ। तर 6 6 काटेको भएर नलेखे नि भयो। भनेपछि यसको हाम्रो कन्फिडेन्स कति आयो? 100% आयो। त्यसरी नै सिम्पली हरेक उसको हामीले कन्फिडेन्स निकालिन्छ। हेर त एकचोटि कति निकालेको छ कि छैन, मिलेको छ कि छैन हेर सारा फर्मुलामा हेर त। ए त्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थमा के 4 आइरहेछ नि, त्योमा के छ एसोसिएसन रुल? हटडग आयो भने कोक्स र चिप्स आउने प्रोभाबिलिटी, अनि कोक्स र चिप्सको प्रोभाबिलिटी चाहिँ 4 हुन्छ कि, बुझियो? अनि यसरी चाहिँ हरेकको हामीले के निकालिन्छ? कन्फिडेन्ट स्कोर निकालिन्छ। कति कति आएछ मेरो यो तिनवटाबाट बनेको एसोसिएसन रुलमा कतिवटा कन्फिडेन्ट स्कोर आएछ? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा आएछ। अनि हामीलाई चाहिँ मिनिमम थ्रेसहोल्ड दिएको छ नि त कन्फिडेन्टको सुरुमा प्रब्लममा कति दिएको छ? 60%। 60% एसोसिएसन रुल चाहिँ हुनैपर्छ। भनेपछि यसमा चाहिँ कुन कुन ट्रान्जेक्सन चाहिँ सिलेक्ट भयो, कुन कुन रिजेक्ट भयो? एउटा यो रिजेक्ट भयो। के रिजेक्ट भयो? यदि हटडग आयो भने मान्छेले कोक र चिप्स किन्ने प्रोभाबिलिटी छ, त्यसको कन्फिडेन्स चाहिँ कति भयो? 50% भयो, त्यही भएर त्यो रिजेक्ट गरियो। त्यसपछि अर्को के रिजेक्ट भयो? चिप्स किन्यो भने मान्छेले hot dog.
hot
अनि सेलेक्ट भएको कुन कुन भयो? मान्छेले हटडग र कोक किन्यो भने चिप्स किन्ने प्रोभाबिलिटी, मान्छेले हटडग र चिप्स किन्यो भने कोक किन्ने प्रोभाबिलिटी, मान्छेले कोक र चिप्स किन्यो भने हटडग किन्ने प्रोभाबिलिटी, अनि मान्छेले कोक किन्यो भने हटडग र चिप्स किन्ने प्रोभाबिलिटी। यसरी कतिवटा सेलेक्ट भयो हाम्रो? 1 2 3 4वटा सेलेक्ट भयो। अनि यो चारवटा रुल जुन हामीले सेलेक्ट गरेर निकालेको छौँ नि, त्यो रुल नै हामीले निकालेको यो if एल्सवाला एसोसिएसन माइनिङ रुल। बुझियो? अप्रायोरी एल्गोरिदम बुझ्यो कि बुझेन है? अनि यसलाई चाहिँ के गरिन्छ भन्दा यो रुललाई पनि एकोर्डिङ टु लिफ्टको आधारमा राखिन्छ। सबसे लिफ्ट बढी जसको छ त्यो चाहिँ हाई प्रोभाबिलिटी भएको एसोसिएसन रुल हो है भनेर भनिन्छ। अरू लिफ्ट कम हुने चाहिँ लो प्रोभाबिलिटी भएको भन्ने कुरा हुन्छ। बुझ्यो कि नै? बुझ्यो? ल, एक कन्फ्युजन छ भने सोध्नु त मलाई यसमा। यही नै हो अप्रायोरिटी म्याथमेटिक्स। अब डाटा माइनिङ पढेको भए यो न्युमेरिकल गर्नै पर्थ्यो कि खास। हामीले 3 पेज 4 पेज लाएर गरेको हो क्या अप्रायोरी एल्गोरिदम।
हामीले पनि गर्नुपर्छ।
ए अप्रायोरी छ?
खै त्यो चाहिँ सकेको छैन, डेटा माइनिङ गरेको।
ए हो, डेटा माइनिङको कोर्स हेर त अप्रायोरी गर।
बुझ्यो कि नै? अझै बुझ्यो कि नै? मजाको एल्गोरिदम छ नि है। अहिले चाहिँ अब जम्मा 6-7वटा ट्रान्जेक्सन गर्दाखेरि त्यस्तो राम्रो एसोसिएसन नआएको हो। अब पछि चाहिँ धेरैवाला गर्दाखेरि चाहिँ बुझिन्छ। अहिले चल्छ
यो एफपी रहेछ।
छ अप्रायोरी एल्गोरिदम छ नि, फ्रिक्वेन्ट माइग्रेसनको अप्रायोरी एल्गोरिदम। ल कुरा बुझियो? यही नै हो अप्रायोरी एल्गोरिदम। अब भोलि हाम्रो काम चाहिँ के हुन्छ, यसलाई चाहिँ कोडमा लेख्ने। अझै छ नि फेरि दुईवटा एल्गोरिदम पढ्नलाई। अब आज भ्यायो भने आज 3 बजिसक्यो होइन।
यसमा चाहिँ फिट प्रेडिक्ट नभए के हुन्छ सर? फिट त हुन्छ होला।
अहिले पनि फिट त हुन्छ, एसकेलनमा छैन जस्तो लाग्यो फेरि मलाई। यो प्रायोरिटी एल्गोरिदम एसकेलनमा छ कि छैन एकचोटि हेर त। छ छैन छैन छैन, एसकेलनमा छैन कि भन न, एसकेलनमा नभएको एल्गोरिदम पनि पाइयो हेर ल। अनसुपरभाइज लर्निङ त्यति छैन कि एसकेलनमा खासमा भन्नुपर्दा। कुरा बुझ्यो? ल त्यसो भए अब अर्को हेरौँ, सिल्याट भन्ने। यसमा केही क्वेसन छ? केही क्वेसन छ? अनलाइनमा केही क्वेसन छ अप्रायोरीको?
छैन।
बुझ्यो कि नै शङ्कर सर? बुझ्यो कि नै अप्रायोरी? ए ल ठिक छ। उसलाई सुशान्तलाई आउनु दिउँ अनि कन्टिन्यू गरौँ है त। सिल्याट
त्यो इसी ल्याट र एफपीवाला दुइटै पढाउनुहुन्छ सर हामीले अहिले?
होइन, एफपी चाहिँ म पढाउँदिनँ अहिले, हेरौँ ल अलिकति। एफपीमा चाहिँ खासमा ट्री युज गरिन्छ कि, सिल्याट भन्ने चाहिँ सेम सेम नै हो। यसमा चाहिँ हामीले आइटमबाट ल्याएको छ नि, यसमा चाहिँ उल्टो तरिकाले लिन्छ कि
यो सिलेबसमा त सबै रहेछ त्यो क्लस्टरिङहरू पनि, केमिन्स plus हायरार्किकल
छ नि, केमिनहरू सबै छ। ए त्योभन्दा त मैले एआईको, त्योभन्दा त मैले 3-4वटा सब्जेक्टै पढाइसकेँ खासमा भन्नुपर्दा। एआईको पनि पढाइसकेँ, डाटा माइनिङ सबै पढाइसकेँ। अब नुमेरिकल चाहिँ गराएको छैन खासमा। अब क्लासमा चाहिँ ल यसको नुमेरिकल गर भनेर दिनु पर्थ्यो होइन, तर मैले कोर्सै धेरै नै पढाइसकेँ। एसबिएम सेसबिएमहरू पनि छ होला, छ एसबिएम पनि, सपोर्ट भेक्टर मस
हो रहेछ। सबै ओभर फिटिङ र अन्डर फिटिङ नै रहेछ।
ए सबै मैले तिमीहरूलाई कोर्सै पढाइसकेँ खासमा भन्नुपर्दा। डाटा माइनिङको कोर्स हेर, मैले सबै पढाएर भइसकेँ,
डिसिजन ट्री रहेछ, एसबिएम सपोर्ट।
सबै छ भन्दैछु त मैले। अझ यति यति डिटेलमा कसले पढाउँछ कलेजमा? हाम्रो गाउँ त थियो नि त, कहाँ पढाउँदै पढाउँदैन नि यति डिटेलमा।
त्यो भनिहाल्यो नि प्रवेशले, प्रवेशले नै भनिहाल्यो यहाँ बस्ने
कसले? को थियो त्यहाँ बस्ने?
प्रवेश
ढिलो आउने क्या खोलाको बाटो।
ए खोलाको
ए प्रवेश होइन,
पवन, पवननाथ आउनै छोड्यो त यार।
पवन
पवननाथ कहाँ गयो यार?
के भएछ खोइ, के भएछ
न्युरो लाग्छ कि बढी, न्युरो लाग्छ बढी भन्दै।
त्यही भएर।
ल त्यसो अब एउटा हेरौँ त, यो के रहेछ, के रहेछ फुलमा पढ त।
इक्ल्याट
Equivalence
Equivalence class clustering
Equivalent class clustering and bottom up lattice transversal. यो फुल फर्म त मलाई के भन्नु खोज्छ मलाई पनि थाहा भएन होइन,
clustering भन्छ फेरि फेरि।
है थाहा भएन त्यो चाहिँ के हो होइन। सिम्पली हुन चाहिँ यो एसोसिएसन रुल माइनिङै हो यो होइन। अनि यसले चाहिँ कुन, यो चाहिँ अलिकति इफिसियन्ट भर्जन हो क्या खासमा अप्रायोरीको अलिकति। ए यहाँनिर रहेछ डस्टर कि के हो यो, दुईवटा डस्टर भएको थियो अरे यहाँ त, ठिक छ बाले भन। यो चाहिँ अप्रायोरीकै एउटा अलिकति राम्रोवाला है। अनि यसमा यो ब्रेथ फर्स्ट सर्च र डेप्थ फर्स्ट सर्च भन्ने थाहा छ तिमीहरूलाई?
थाहा छ।
डिएससीमा हेरेर जस्तो लाग्छ।
अँ।
हो, यति फरक हो कि यसमा। अब मेन यसको कन्सेप्ट केमा छ, ब्रेथ फर्स्ट सर्च र डेप्थ फर्स्ट सर्च। कलेजमा पढाउनु जानुपर्छ क्या यार कोर्स।
डिएसए र अर्को खै केमा नि पढाएको थियो जस्तो लाग्छ त्यो। ए उयसमा त्यही एआईकै वालामा नि छ।
यो ब्रेथ फर्स्ट सर्च भन्ने चाहिँ कस्तो हो भन्दाखेरि,
ट्री पढ्दाखेरि पढे जस्तो लाग्छ।
ब्रेथ फर्स्ट सर्च भन्ने चाहिँ कस्तो हो भन्दाखेरि एउटा मेरो कुनै एउटा ट्री छ भने है, यस्तो ट्री छ भने यो चाहिँ के भयो मेरो एउटा ट्री भयो होइन। यो ट्रीमा चाहिँ मलाई केही कुरा खोज्नु छ भने अझै चाहिँ हेर है राम्ररी हो, उनीहरूलाई त थाहा छ यो कुरा। मलाई केही कुरा खोज्नु छ भने ब्रेथ फर्स्ट सर्चले चाहिँ के गर्छ, ब्रेथ भनेको के हो, सास लिए जस्तो हो नि त। म चाहिँ यसरी बुझ्छु क्या, उसले के गर्छ भने आफ्नो नजिक नजिकको हेर्दै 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 जान्छ कि। जस्तो मैले चाहिँ लेट चाहिँ यो मैले चाहिँ यहाँबाट कोही स्टुडेन्टलाई खोज्नु छ भने मैले चाहिँ के गर्छु भन्दाखेरि यसरी रो वाइज जान्छु कि, यसरी रो बाई रो। त्यो चाहिँ कस्तो टेक्निक भयो, जस्तो यसरी गयो भने म चाहिँ यो चाहिँ के टेक्निक भयो, Breath first technique भयो।
Breadth first.
अनि अर्को एउटा चाहिँ डिएफएस भन्ने टेक्निक छ, त्यो चाहिँ के भयो, डेप्थ फर्स्ट। त्यसमा चाहिँ म के गर्छु भन्दाखेरि तल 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 पहिला सबसे डेप्थ यहाँबाट म तलको रोमा जान्छु, अनि तलको रोबाट फेरि यस्तरी यस्तरी माथि माथि आउँदै जान्छु कि, यस्तो यस्तो गर्दै त्यो रोबाट गएर यसरी माथि आउँदै यस्तो गर्दै यस्तो गर्दै जान्छु। यो टेक्निकलाई चाहिँ के भनिन्छ, डेप्थ First search भनिन्छ।
First.
बुझ्यो कि नै? अब यसको दुइटैको एडभान्टेज डिसएडभान्टेज छ है। अब डेप्थ कुन सर्च राम्रो भनेर भन्नै सकिँदैन क्या। तिमीले सपोज कोही मान्छे यहाँनिर छ, मैले सर्च गर्न खोजेको मान्छे चाहिँ लेट चाहिँ मैले सर्च गर्न मान्छे चाहिँ तिमी अझै तिमी बसेको ठाउँमा छ भने कुन सर्च राम्रो भयो मलाई?
Breadth.
किनभने ब्रेथ त यस्तो गरेर यसरी गयो नि त, डेप्थ गयो भने कसरी गयो, त्यस्तो तल यस्तो आयो फेरि यस्तो अनि यस्तो, धेरै टाइम लगायो नि त तिमीलाई खोज्नुलाई, हो कि नै ल भन त। त्यही कुरा फेरि ऊ त्यहाँनिर छ भने त यतापट्टिको कुनाको उतापट्टि के
Depth हुने रहेछ।
डेप्थ राम्रो हुने भयो, त्यो चाहिँ स्वाट्टै एउटा डेप्थै पायो नि त, यो हो भने है। तर एक्ज्याक्टली कुन सर्च राम्रो चाहिँ भन्नै सकिँदैन, यो त बिग क्वेसन। अब एउटा एडभान्टेज डिसएडभान्टेज छ। कस्तो हुन्छ भन्दा नर्मल्ली भन्दाखेरि ब्रेथ फर्स्ट सर्च चाहिँ कस्तो एल्गोरिदममा युज गर्ने हुन्छ नि, आफूले खोजेको कुरा चाहिँ आफूभन्दा नजिक नजिक छ भने चाहिँ ब्रेथ फर्स्ट सर्च युज गर्ने, डेप्थ फर्स्ट सर्च चाहिँ एकदम टाढा छ एकदम डेप्थमा सर्च गर्नुपर्छ भने चाहिँ डेप्थ फर्स्ट सर्च युज गर्ने। कन्सेप्ट त्यो हो क्या खासमा। कुरा बुझ्यौ नि? तिमीले लेट चाहिँ तिमीले खोजेको कुरा चाहिँ यो तिमी यो हो, तिमीले खोजेको कुरा चाहिँ एउटा सर्टेन प्यारामिटरभित्र हुने चान्सेस छ भने चाहिँ कुन युज गर्छौ, ब्रेथ फर्स्ट सर्च युज गर्छौ। तर तिमीलाई थाहा छ कि पहिलेदेखि एकदम मैले सर्च चाहिँ एकदम डिप गर्नु छ भने चाहिँ कुन युज गर्छौ, डेप्थ फर्स्ट सर्च। कुनलाई प्रायोरिटी गर्ने भन्ने कुरा हो कि तिमीले डेप्थलाई प्रायोरिटी गर्छौ भने डेप्थ फर्स्ट सर्च, अनि त्यो आफूभन्दा नजिककोलाई प्रायोरिटी गर्छौ भने चाहिँ ब्रेथ फर्स्ट सर्च हुने भयो। क्लियर छ? डेप्थ फर्स्ट सर्च र ब्रेथ फर्स्ट सर्च। अनि त्यसपछि हाम्रो अप्रायोरी एल्गोरिदम चाहिँ कुन उसमा बेस हुँदो रहेछ?
डेप्थ फर्स्ट।
होइन, बिएफएसमा बेस हुन्छ अप्रायोरी। किन बिएफएसमा बेस हुन्छ या मलाई भन्न सक्छ कसैले?
बटम अप भनेर
होइन, कहाँ बटन अप भनेकै छैन, कहाँ भन्छ? यो इसिल्याट पो हो त बटन अप भनेको, मैले त अप्रायोरीको कुरा गरिरहेको छु। यो त्यही त बटन अप हो, त्यही भएर त डेप्थ फर्स्ट हो त्यो त। ब्रेथ फर्स्ट चाहिँ कुन हो? अप्रायोरी हो। किन अप्रायोरी डेप्थ फर्स्ट भयो? यही नै हो है खासमा एल्गोरिदम चाहिँ। किन अप्रायोरी ब्रेथ फर्स्ट भयो होला? आइडिया? त्यहाँ त सर्च त केही गरेकै छैन।
गरेको छैन, खोजेको केही छैन।
किन त ब्रेथ फर्स्ट भयो होला त, किन चाहिँ डेप्थ फर्स्ट भयो होला? एकछिन सोचौँ न एक दुई मिनट।
कन्फिडेन्स।
यो एल्गोरिदमहरू चाहिँ एकदम सोच्न सक्ने हुनुपर्छ है, कम्पनीमा जागिर गर्न मन छ भने। तिनीहरूले टेस्टै यस्तै यस्तैमा गर्ने हो कि
त्यहाँ हामीले सँगसँगै भएको लगाएको छ नि त।
हो। किन भन्दाखेरि त्यो अप्रायोरी एल्गोरिदम के गरेको छ हेर त, तिमीसित जस्तो फर्स्टमा के गरेको छौ, तिमीले हरेक इन्डिभिजुअलको काउन्ट पत्ता लगाएको छौ।
त्यसपछि त्योसित मिल्ने कुन छ को सबसेट निकालेको छौँ, त्यसपछि फेरि त्योसित मिल्ने कुन छ भनेर सबसेट निकालेको छौँ नि त। त्यहाँ पहिला सुरु चाहिँ सानो सबसेटदेखि ठुलो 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 बनाउँदै गएको भएर के भयो?
Breadth first search.
Best first search भयो। अनि यसमा चाहिँ इसिल्याटमा चाहिँ के गर्ने भयो? एकैचोटि झ्याम्मै गरिन्छ क्या अहिले हेर्दैछौँ। त्यसमा चाहिँ त्यही भएर के हुन्छ, त्यो चाहिँ Depth first search हुन्छ।
Breadth first search.
कुरा बुझ्यो कि नै? अब यसमा झ्याम्मै चाहिँ कसरी गरिन्छ भन्दाखेरि यसमा चाहिँ डाटालाई भर्टिकल फर्मेटमा लेख्ने चलन छ कि। हाम्रो पहिला डाटा केमा थियो? होरिजेन्टल फर्मेटमा हुन्छ। अनि यो अप्रायोरी र एफपी ग्रोथ भन्ने एल्गोरिदमलाई चाहिँ डाटा केमा हुनुपर्छ?
Horizontal.
Horizontal फर्मेटमा हुनुपर्छ। के फर्मेटमा रे? होरिजेन्टल फर्मेटमा हुनुपर्छ। जस्तो ECLAT algorithm is design to deal with data store in the column oriented format छ, भर्टिकल फर्मेट। जस्तो हो हाम्रो के हुन्थ्यो उता हेर त भर्टिकल फर्मेटमा, भर्टिकल फर्मेटमा त के हुन्थ्यो भने सुरुमा हामीले आइटम लिन्थ्यौँ नि त। ए आइटममा कतिचोटि आएको छ आइटम? दुईचोटि आएको छ। यहाँ चाहिँ आइटमको सेटै लेख्यो, दुईचोटि आयो टू लेख्थ्यौँ, बीमा दुईचोटि आयो दुई लेख्थ्यौँ, सीमा कतिचोटि आएको छ? तिनचोटि आयो तिन लेख्थ्यौँ, एफमा कति लेख्थ्यौँ? दुईचोटि लेख्थ्यौँ। यो चाहिँ के भयो मेरो भर्टिकल फर्मेट भयो। अब यसमा चाहिँ उल्टो लेखिन्छ क्या। यसमा चाहिँ के लेखिन्छ होरिजेन्टल फर्मेटमा भन्दाखेरि ट्रान्जेक्सन आइडी लेखिन्छ, त्यसमा कुन कुन आइटम आयो लेखिन्छ कि। यसमा चाहिँ फुल ट्रान्जेक्सनै हेर्ने चलन छ कि, उल्टरी गरिन्छ कि। त्यही भएर यो चाहिँ के भयो मेरो?
होरिजेन्टल।
ए होइन होइन होइन, यो उल्टो चाहिँ भयो, सरी।
उल्टो
जस्तो the FP request data to be in row format, sometimes also call horizontal format. In contrast the ECLAT algorithm is design to deal with the A sorry ECLAT चाहिँ केमा?
भर्टिकल
भर्टिकलमा, एफपी ग्रोथ र अप्रायोरी चाहिँ केमा?
हरिजन्टलमा
होरिजेन्टल।
होरिजेन्टलमा। अहिले हामीले गरेको चाहिँ होरिजेन्टलमा ट्रान्जेक्सन आइडी थियो, यसमा चाहिँ आइटम लेखेर ट्रान्जेक्सन आइडी लेख्ने क्या।
ट्रान्जेक्सन कसले किने, कसले किनेको छ
हँ, कसै को कसै त्यो आइटम चाहिँ को कसले किनेको छ हेर्ने क्या, उल्टो फर्मेटमा
तर उयो हुँदैन त।
अलिकति फरक पर्छ। त्यही उल्टो गरेर नै यो डेप्थ फर्स्ट सर्च र ब्रेथ फर्स्ट सर्च हुन्छ क्या खासमा।
ए
कुरा बुझ्यो? अलिकति कन्फ्युजिङ छ, त्यही उल्टो गरेको भएर नै डेप्थ फर्स्ट सर्च हुन्छ। अनि यसमा सिम्पली के गरिन्छ भन्दाखेरि लेट्स चाहिँ हामीसित एउटा डाटा सेट छ। डाटा सेट त सुरुमा यस्तै हुन्छ। डाटा सेट त हामीलाई ट्रान्जेक्सन कति ट्रान्जेक्सन गर्यो र के के किन्यो। सुरुमा 100 ट्रान्जेक्सनले के के किनेछ? 100 भन्ने आइडीको नाम गरेको मान्छेले किनेको है भन्न खोजेँ। के के किनेछ? एबिई। 200ले किनेछ बिडी, 300ले के किनेछ? बिसी। यही कुरा मैले एप्रोरीमा लेख्नु पऱ्यो भने कसरी लेख्थेँ भनौँ त?
ए 100 र 400।
ए 100 ए कहाँ कहाँ छ हेर्ने। ए 100मा छ 400।
यही कुरा मैले कसरी हेर्थेँ? ए चाहिँ काउन्ट हेर्थेँ नि त, 3 4 त्यसरी हेर्थेँ नि त।
काउन्ट हेर्ने, काउन्टबाटै
तर यसमा चाहिँ के हेरिन्छ? आइडीको लिस्ट हेरिन्छ। यसमा चाहिँ पहिला यो डाटालाई के गर्नु पऱ्यो? होरिजेन्टलमा कन्भर्ट गर्नु पऱ्यो। यो केमा छ? कस्तो झुकिन्छ यार यो होरिजेन्टल। यो चाहिँ अहिले होरिजेन्टलमा छ, यसलाई चाहिँ केमा गर्नु पऱ्यो?
भर्टिकल
भर्टिकलमा।
भर्टिकलमा कन्भर्ट गरेर। कन्भर्ट गरेर त बुझ्यो नि, एबिसिडी युनिक काउन्ट लेख्ने, युनिक आइटम लेख्ने, त्यसको कुन कुनमा छ भनेर लेख्ने। अनि त्यसपछि के गरिन्छ? सेम त्यही हो प्रोसेस। मिनिमम सपोर्ट कति छ हेरिन्छ, सपोर्ट कति छ लेट्स चाहिँ 2 छ भने त्यो 2 कतिवटामा आयो? 100मा आयो, आएन भनेपछि यो यसरी गरिन्छ। त्यसपछि फेरि एबीको कम्बिनेसन गरेर हेरिन्छ, एबीको कम्बिनेसन गरेर फेरि आइडी लिस्ट पत्ता लगाइन्छ, फेरि बिसीको कम्बिनेसन गरेर आइडी पेस्ट पत्ता लगाइन्छ। त्यसपछि फेरि यसमा कति हुन्छ? फेरि यसको एबिसी हेरिन्छ, एबिसी हेर्दाखेरि कुन आयो मेरो आइडी लिस्ट? 600 मात्र एबिसिडीमा आएन। त्यसपछि सिम्पली त्यो ट्रान्जेक्सनको लिस्ट जेनेरेट हुन्छ। त्यो लिस्ट जेनेरेट भइसकेपछि त्यसमा के गरिन्छ? त्यही मिनिमम थ्रेसहोल्ड र लिस्ट पत्ता लगाएर ऊ पत्ता लगाइन्छ। बस आइटम सर्च गर्दाखेरि कसरी सर्च गर्ने मात्र हेर्ने हो कि यसमा इसिल्याटमा। यसमा चाहिँ कसरी हेर्ने भयो? उल्टो उल्टो गरेर हेर्ने भयो।
आइटम्स कसले किने,
आइटम्स कसले हेरेको थियो
कसले आइटम्स।
कुरा बुझ्यो? ल केही कन्फ्युजन छ? छैन। एफपी ग्रोथ कुन हुँदो रहेछ? ह्यान्डसन क्लाउड। अब एफपी ग्रोथ पनि एकचोटि म सर भनिदिन्छु ल, यही वेबसाइटबाट भनिदिन्छु। के यसमा चाहिँ एफपी ग्रोथमा चाहिँ के गरिन्छ भन्दाखेरि यो पनि सकाइदिइहालौँ न त, के भएर टाइम बाँकी छँदैछ।
एफपी ग्रोथमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खालको ट्री बनाइन्छ है। अब सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ एफपी ग्रोथ भनेको चाहिँ फ्रिक्वेन्ट के के प्रोभाबिलिटी ग्रोथ ट्री हो कि। एफपीको फुल फर्म के होला,
Probability,
के हो थाहा भएन। त्यो सिम्पली के हो भन्दाखेरि frequent प्याटर्नको ट्री है।
frequent pattern
यसमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो गरिन्छ हेर त, सुरुमा एउटा ट्री हुन्छ, सुरुमा रुट नोट हुन्छ होइन। रुट नोटमा चाहिँ यो ट्रीको नोट थप्दै जाने हो कि है। अब यसमा चाहिँ ट्रीको नोट थप्दाखेरि नोटमा चाहिँ के लेखिन्छ भन्दाखेरि यहाँनिर चाहिँ तिम्रो ट्रान्जेक्सन आइडी लेखिन्छ। जस्तो ए भयो भने त्यो कतिचोटि आएको छ, दुईचोटि आएको छ भने दुई लेखिन्छ। कुरा बुझ्यो? त्यहाँ त्यही नै हो कि। यहाँ हेर त आइटम पी छ, अकरेन्स कतिचोटि आएको छ, तिनचोटि आएको छ भनेपछि अकरेन्स कति भयो, 3 भयो।
थ्री।
अनि सुरुमा के गरिन्छ भन्दाखेरि ल हेर यहाँ सुरुको चाहिँ हाम्रो के हुन्छ, डाटा सेट हुन्छ है।
हुन्छ।
अलिकति जुम गरेर यो पनि सक्दिहालौँ न, किन बेकारमा गर्नु पऱ्यो। डाटा सेटमा आइडी, अब यसलाई चाहिँ होरिजेन्टल फर्मेटमा चाहिन्छ कि भर्टिकलमा चाहिन्छ?
होरिजेन्टल।
एफपी ग्रोथलाई होरिजेन्टल चाहिन्छ, त्यही भएर मैले होरिजेन्टलमा बनाएँ। होरिजेन्टलमा के गरिन्छ, आइटम लेखिन्छ, त्यसको फ्रिक्वेन्सी लेखिन्छ।
फ्रिक्वेन्ट।
यो त क्लियर छ कि छैन? अनि यो फ्रिक्वेन्सी पनि एसेन्डिङ अर्डरमा लेख्ने चलन छ है। सबसे हाइएस्ट फ्रिक्वेन्सी भएको माथि लेख्ने, त्यसपछि तल लेख्ने। कुरा बुझ्यो? अनि उतापट्टि यसमा त त्यस्तो मतलबै हुन्न, झ्यामझुम लेखिदिने हो यसमा चाहिँ। ए तर यसमा होइन, यसमा झ्यामझुम लेखिदिने, यसमा चाहिँ एबिसिडिआईको आधारमा लेखिन्छ। यही फरक हो कि यो तिमीले आइटम लिस्टको यसमा लेख्यो भने चाहिँ डेप्थ फर्स्ट सर्च भन्छ, आइटम्सको यसरी उल्टा लेख्यो भने चाहिँ ब्रेड्थ फर्स्ट सर्च भन्छ कि। कुरा बुझ्यो कि नै? ल बुझेको भए यो सबै आइटम के गरिन्छ हामीले यसरी टेबलमा लेखिन्छ। यति क्लियर छ? छ। मेरो एफ भन्ने आइटम कतिचोटि आएछ?
चार।
चारचोटि, सी तिनचोटि, ए तिनचोटि, बी तिनचोटि, एम तिनचोटि, पी तिनचोटि, यति हो। र अझै पनि छ नि यसमा
ओ ओ छुट्टै।
ओ छुट्या छ, ओ कति छ, एक र दुईचोटि मात्र छ। दुईचोटि मिनिमम थ्रेसोल्डभन्दा कम भएको भएर त्यसलाई हटाइदियो सुरुमै।
थ्री।
कुरा बुझ्यौ? यी यहाँ हेरिरहेको छ नि त, algorithm will not put items with the support value less than minimum support of the frequency table. Minimum छ भने त्योभन्दा कमकोलाई उसले राख्छ, राख्दैन। मिनिमम सपोर्ट यहाँ दिया होला कि मेरो विचारमा, खै कता दिएछ?
थ्री दिएको छ। त्यो तल, त्यसै तल त्यो सेलेक्ट गरेर।
ए for example let's set up a minimum support value equals to 3, in this case will get यो आउँछ है। अनि त्यसपछि यसमा के गरिन्छ भन्दाखेरि ए अब यसमा यस्तो गर्नुपर्छ फेरि। अब यसमा के गर्नुपर्छ भन्दाखेरि ऊ यो आइटमको आधारमा लेख्दै जानुपर्छ ट्रीलाई। जस्तो यहाँनिर हेर त एफएसिडिजिआइएमपी छ कि छैन, अनि हामीले बनाएको अर्डर के छ, एफसिएबिएमपी हो कि नै, त्यसको आधारमा यसलाई लेख्नुपर्छ। सुरुमा एफ आयो, लेख्यो, ठिक छ। एफ पछि के आउनुपर्छ, सी आउनुपर्छ। सी छ कि छैन यसमा?
ए।
छ, लेख्यो। त्यसपछि सी पछि के आउने चलन छ, ए। ए छ कि छैन यहाँ? छ, लेख्यौ। त्यसपछि के आउनुपर्छ, बी। बी छ यहाँ?
छैन।
छैन भने चाहिँ नलेखे नि फरक परेन। अनि त्यसपछि के आउनुपर्छ, याम। याम छ, छ। अनि त्यसपछि के आउनुपर्छ, पी आउनुपर्छ। अनि त्यसरी नै हामीले अर्डर तरिकाले यो फ्रिक्वेन्सी आइटम लेखिन्छ। कुरा बुझ्यौ? अब यो आइडीमा यो यसरी लेखियो है। अब यस्तो हेर नि, बिएफबिएचएम यो के हुने भयो, एफबी हुने भयो। अब के गरिन्छ, यसको आधारमा चाहिँ ट्री बनाइन्छ क्या हामीले। भन्न खोजेको सुरुमा के आएको छ मेरो, एफसिएएमपी आएको छ नि। अब सुरुमा चाहिँ के हुने भयो, नल ट्री हुने भयो। एफ लेख एकचोटि, कतिचोटि आयो एफ? एकचोटि। सी कतिचोटि आयो? एकचोटि। ए कतिचोटि आयो? एकचोटि। याम कतिचोटि आयो? एकचोटि। पी कतिचोटि आयो? एकचोटि। एउटा ट्री मेरो बन्यो, ठिक छ। त्यसपछि सिम्पली के गरिन्छ भन्दा नेक्स्ट छ नि यो एफसिएबिएम, त्यसको आधारमा त्यो ट्रीमा अपडेट गरिन्छ फेरि। कुरा बुझ्यौ? सो अब के आयो मेरो नेक्स्ट ट्रान्जेक्सनमा हेर त, एफ आयो नि यहाँ सुरुमा यो ट्रीको फर्स्टमा यसरी जान्छ है, ऊ यहाँनिर जान्छ ट्रीको। त्यसपछि एफ पहिला कति थियो, 1 थियो, फेरि एकचोटि आयो 2 लेखिन्छ। अनि फेरि के आयो, सी आयो, सी 1 पहिलादेखि थियो, सी 2 अर्कोचोटि आयो नि त, 2 लेखिन्छ। अनि फेरि के आयो, यहाँ के आयो, ए आयो नि त, ए आयो 2 लेखिन्छ। ए पछि यहाँ के आयो, बी आयो। तर तिम्रो यता गएपछि के छ, याम छ भने चाहिँ बी यता जान्छ क्या।
एम।
कुरा बुझ्यौ? बी यता जान्छ अनि बी 1 भनेर लेखिन्छ। त्यसपछि बी पछि के आयो, याम आयो।
एम।
याम आयो भने चाहिँ यता लेखिन्छ। अनि यो याम र याम यहाँ दुइटै आयो नि त, त्यही भएर एउटा यस्तो डट डट बनाउने चलन छ कि त्यो चाहिँ एउटै आएको भएर। कुरा बुझ्यौ? यसलाई यो बीलाई यसरी यहाँ कनेक्ट गर्न चाहिँ मिल्दैन क्या, यसरी। कुरा बुझ्यौ? अनि त्यसरी फेरि अर्को ट्रान्जेक्सनलाई यो एफबीलाई एफलाई के हुने भयो, एफको ठाउँमा के हुने भयो, 3 हुने भयो। अनि बी कहाँ छ,
छेउमा।
छेउमा छैन मतलब हुन्न, यस्तै यहाँनिर एउटा बी हुन्छ अनि यो डट डट बी भनेर जान्छ। त्यसपछि फेरि के भयो, सिबिपी भयो, सुरुमा आउँछ, सी छ सुरुमा छैन भने चाहिँ यहाँनिर एउटा सी भन्छ,
छैन। ए सुरुमै।
सुरुमा सी भन्छ। अनि त्यसपछि बी, त्यसपछिको यतापट्टिको छ यता कनेक्ट हुन्छ, त्यसपछि के हुन्छ पी हुन्छ, पीमा पनि 1 हुन्छ, यो डट डट भनेर आउँछ। त्यसरी नै गरेर के हुन्छ ल हेर त, मेरो भएभरको सबै ट्रान्जेक्सन गरिसकेपछि के हुन्छ, मेरो एउटा एफपी ट्री के भयो,
बन्यो।
रेडी भयो है। अब यो ट्रीको आधारमा हामीले डिफ्रेन्ट एसोसिएसन रुलहरू बनाउन सकिन्छ कि। एउटा ट्री बनायो ठिक छ, बनाउने प्रोसेस ठिक छ। अब यो ट्री आधारमा कसरी रुलहरू बनाउन सकिएला, एसोसिएसन रुलहरू, एनी आइडिया?
आउनु त थाहा छ।
के गरिन्छ भन्दाखेरि जस्तो उयो लास्ट लास्टको नोडहरू छ नि, यो नोडहरू चाहिँ के हो मेरो, यो नोड, यो नोड, यो नोड, यो नोड र अनि त्यसपछि यो यता एफसिबी 1 2 3 4वटा नोड छ नि, यो चाहिँ के हो मेरो लिफ नोडहरू हो कि। लिफ नोडको आधारमा बनाउने हो। यहाँ हेर त, once the FP tree constructor the FPT, it can build different association rule based on minimum support value. It will take the items with the minor support count and trace the item through the FPT to achieve the goal. In our example, the item P has the lowest support count and the FPT goal will produce the following path. जस्तो टु सपोर्ट भन्नलाई के हुन्छ मेरो, FCAMPP, जस्तो सिपिए, जस्तो पी यहाँ एकचोटि आयो, कतिचोटि आयो यहाँ काउन्ट हेर त, दुईचोटि आयो यहाँ काउन्ट, त्यसमा आएको छैन, अरू काउन्ट 2 3 आएको कुनै छ छैन।
2
भनेको एफसिएएमपीको चाहिँ कति सपोर्ट काउन्ट भयो मेरो, 2 भयो।
2
यसरी डाइरेक्ट थाहा हुन्छ कि लास्टमा कति आयो भनेर। जस्तो सपोर्ट काउन्ट एकैचोटि निकाल्नु मिलेको, जस्तो यो तिम्रो एफबीको कति आयो, 2 आयो, एफबिबी भनेर एकचोटि आयो, I think 2, ए सिबी भनेको कता छ हेर त, सी अनि बी,
1 1।
त्यसको वान कसरी आयो,
FBB हो भने चाहिँ
एफबिबी हो र सिबी, सिबी अँ हो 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 त्यही हो। सिबीको चाहिँ के आयो, यो डट डट भएको नि टर्मिनल हो कि खासमा, सी मात्रको पनि ट्रान्जेक्सन काउन्ट छ र छैन होला। सिबीको 1 आयो भनेपछि यसपछि हामीले के गरिन्छ भन्दाखेरि पी आइटमको एफसिएएम 2 एउटा यो भयो, एफसिएएमपी पुग्ने आइटम पुग्ने कुन भयो, यहाँ 2 भयो। अनि अर्को चाहिँ सिबी युज गरेर पी पुग्ने एउटा भयो नि त। यो कम्बिनेसन प्याटर्न यसरी निकाल्ने हो कि। जस्तो यहाँ 2 चाहिँ एफसिएएमले भयो अनि P1 चाहिँ केले भयो, यो सी र बी use गरेर पुग्यो नि त।
BQ
हो त्यसैको यो दुईवटा हो कि खासमा। यहाँनिर पी लेख्न छुट्याएर चाहिँ यसलाई सिबिपी लेख्न पर्ने, खासमा सिबिपी हो नि त, त्यो लेख्न पर्ने कुरा बुझ्यौ। यहाँ चाहिँ लेखाएको छ राम्ररी पी यता गरेर एफसिएएम हो। यसरी चाहिँ कन्डिसनल ट्री निकाल्दै गइन्छ। पीको लागि कुन भयो, एफसिएएम 2 CB1, एमको लागि एफसिए। कसरी भयो एमको लागि हेर त, एम यहाँ छ अनि यहाँ छ, यो एम 2 हुनलाई के हुनु पर्यो, एफसिए हुँदा चाहिँ 2 आयो, एम 1 हुँदा चाहिँ कतिखेर आयो, एफसिएबीमा आयो 1 हो कि नै।
FCAB
त्यसपछि त्यही भएर एफसिएबीमा 1 आयो, एफसिएमा 2 आयो। अनि बीमा चाहिँ एफ मात्र हुँदाखेरि आयो अनि सी मात्र हुँदाखेरि आयो, अरू केही छ, एफ मात्र हुँदा आयो, सी मात्र भनेर आयो, अरू कतै आयो, यताबाट नि आएको छ, एफसिएबाट नि आएको छ, एफसिएबाट नि B1 आएको छ नि त। ए हेर त, एफबाट मात्र आयो, सीबाट मात्र आयो, एफसिएबाट आयो, एफसीबाट नि कति आयो, 3टा आयो। सिमिलरली सबैको प्याटर्न लेखिन्छ। अनि त्यो प्याटर्न लेखिसकेपछि मैले सिम्पली के गर्न मिल्छ नि, एफसिएएम 2 CB1 भनेको F2 C3 A2 M2 B1 हो। कसरी भयो त थाहा छ, एफ यहाँ 2 आयो कि आएन, अनि यहाँनिर सी हेरौँ न, सी यहाँ कति आयो, 2 आयो, अनि सी यहाँ कति आयो, 1 आयो, त्यो कम्बाइन भएर C3 हुन्छ कि।
2
यसरी एफको चाहिँ हरेकको पोइन्टमा लेख्नुपर्छ। त्यो लेखिसकेपछि मेरो के भयो, सबसे हाइएस्ट जुन जुन छ त्यो लेखिन्छ, C3 भयो, FC C3 A3 भयो। र जुन जुनले सेटिस्फाई गर्छ नि, मिनिमम थ्रेसोल्ड कति छ अरे हाम्रो, 3 छ नि मिनिमम थ्रेसोल्ड। 3 भइसकेपछि 3 जुन जुनले सेटिस्फाई गर्छ त्यो त्यो लेखिन्छ। त्यो लेखिसकेपछि फेरि त्यसको आधारमा फेरि एउटा जेनेरेटेड अर्को ट्री बनाउन सकिन्छ। त्यो बनाउँदै बनाउँदै गएर लास्टमा जुन बाँकी रहन्छ त्यसरी नै कन्डिसन ठ्याक्क दिन्छ कि त्यसको थ्रेसोल्ड पर्दैन। अलिकति यो झ्याउ झ्याउै छ यो यिनीहरू, बुझ्यो? अब भोलि यो चाहिँ बनाएर हेर्छ मजाले, राम्रो तरिकाले ल्याएर चाहिँ यस्तो हुने रहेछ, यस्तो हुन्छ। त्यसले चाहिँ खासमा यता हेर त, यता हेर त एकचोटि, त्यसले चाहिँ कन्डिसनल प्याटर्न बेस्ड भन्दो रहेछ त्यसलाई चाहिँ, एफसिएएमलाई चाहिँ। त्यसपछि त्यसको चाहिँ कन्डिसनल एफपी ट्री आउँदो रहेछ। त्यो आउँदाखेरि के हुन्छ, C3 F3 त्यो सेटिस्फाई भएको। अनि यो कन्डिसन एफपी ट्री र आइटमसित कम्बिनेसन गरेर हामीले फ्रिक्वेन्ट प्याटर्न बनाइदिँदो रहेछ कि। जस्तो कुन कुन भन्यो यसमा चाहिँ सी र पी हुँदाखेरि 3 प्याटर्न भन्यो, यसमा चाहिँ एफ र एमको बन्यो, सी र एमको बन्यो, ए र एमको बन्यो। अनि एफ र सी भएको बेलामा एम बन्यो। अब यसको चाहिँ 3 2 1 छ नि, थुप्रो कम्बिनेसन बन्यो कि यसमा चाहिँ, कुरा बुझ्यो? अनि त्यसमा चाहिँ फेरि सिमिलरली एफ र ए को बन्यो, सी र ए को बन्यो। अब बीमा चाहिँ बन्दै बनेन, किन बनेन भन्दाखेरि मिनिमम थ्रेसोल्ड गर्ने भन्दै बनेन। अनि यो सबैको अब के निकालिन्छ,
फेरि
कन्फिडेन्स निकालिन्छ। फेरि कन्फिडेन्स र त्यो निकालेर कुन चाहिँ रुल सपोर्ट गर्ने कुन चाहिँ नगर्ने भनेर पत्ता लगाइन्छ। अलिकति कन्फ्युजिङ छ एफपी ग्रोथ जस, तर एफपी ग्रोथ फास्ट हुन्छ है यो। अहिले जस दुईवटा डाटामा हेर्दाखेरि चाहिँ यो अलिकति स्लो जस्तो लागेको हो, ट्री बनाउनु पऱ्यो, त्यहाँ जोड्न पऱ्यो होइन। त्यही कुरा उता अप्रायोरीमा कसरी गरिरहेको थियो अरे, अप्रायोरीमा कसरी गरिरहेको थियो, यसरी काउन्ट गरिरहेको थियो नि। हो, यसरी काउन्ट गर्नुभन्दा ट्री बनाउनु छिटो हुन्छ कि। तिमी आफूलाई के लाग्छ, यो काउन्ट गर्नु छिटो हुन्छ कि ट्री बनाउनु छिटो हुन्छ जस्तो लाग्छ?
ट्री हुन्छ होला।
ट्री बनाउनु अलिकति छिटो हुन्छ, जस अलिकति अप्टिमाइज फर्म अफ उस नै हो कि त्यो चाहिँ राजा नै हो।
इजी पनि हुन्छ। डाटा स्ट्रक्चर।
यसो यत्तिको डिफ्रेन्स हेरौँ न के रहेछ एकचोटि है त। A priori versus FP growth versus अर्को कुन छ, इसी ल्याट। यहाँनिर हेर त, यो कसैले रिसर्चबाट केही पत्ता लगाएको रहेछ है। अब यो कस्तो भ्यू भएको रहेछ, यस्तो हावा रहेछ कि छ्या, कस्तो मजाले बुझ्दै नबुझिने रहेछ यार। ल हेर त, यता हेर त, ए अप्रायोरी एल्गोरिदमलाई 20-30% सपोर्ट भयो भने कति टाइम लाग्दो रहेछ, 90 मिली सेकेन्ड लाग्दो रहेछ केही ट्रान्जेक्सन। अब यिनीहरूले कति डाटा सेटमा गरेछ, त्यही कुरा इसिल्याटले कति टाइममा गरिदिँदो रहेछ, अराउन्ड 40 मिली सेकेन्डमा गरिदिँदो रहेछ। त्यही कुरा एफपी ट्रीले चाहिँ कति सेकेन्डमा गर्दो रहेछ, 20-30 मिली सेकेन्डमा गर्दो रहेछ। भनेपछि एफपी ग्रोथ हेरौँ न सबै तल छ नि त, भनेपछि जति तल भयो टाइम त्यति उसो कि नै, टाइम कम लगाएको हो नि त। भनेपछि सबसे राम्रो कुन रहेछ, एफपी ग्रोथ रहेछ। इसी ल्याट चाहिँ अलिकति कम सपोर्टको लागि चाहिँ इसी ल्याट फास्ट रहेछ, तर 40% माथि सपोर्टमा गइसकेपछि इसी ल्याट र अप्रायोरी लगभग उस्तै उस्तै काम गर्दो रहेछ। अब यिनीहरूले फेरि comparison of a priori ECLAT FP growth on artificial data set when the number of transaction are made 3 times the original. Transaction count चाहिँ बढायो भने चाहिँ फेरि अप्रायोरी अलिअलि माथिको सपोर्टमा चाहिँ टाइम लगाउँदो रहेछ, इसी ल्याट चाहिँ अलिक टाइम लाग्दो। एफपी ग्रोथ त एफपी ग्रोथ एकदम छिटो छ कि खासमा। Comparison of FP EC FP growth on artificial data when the number of attribute may find the original. Number of attribute भनेको धेरै एट्रिब्युटहरू युज गर्यो भने, फिचर्स बढी युज गर्यो भने चाहिँ के हुँदो रहेछ, एफपी ग्रोथ र इसील्याट लगभग उस्तै उस्तै काम गर्दो रहेछ। अब यसरी चाहिँ यो अब कतिको के काम गरिरहेछ भन्ने कुरा चाहिँ यसरी डाटा सेटबाट हेर्न सकिन्छ है। अब यिनीहरूले कुन डाटा सेट युज गरिरहेछ, के युज गरिरहेछ भन्ने कुरा नि यहाँ हेर्न सकिन्छ।
लेखेको छैन कि क्या? डाटा सेट यिनीहरूले कुन युज गरेछ?
रिसर्च पेपरहरू एकछिन चाहिँ data mining fetching data
यहाँ हावा पेपर हो क्या, कुन पेपर हो? International journal of computer application, राम्रो राम्रो जर्नलको पेपर होइन त्यो। यो पेपर त्यति गतिलो छैन। यहाँ कुन डाटा सेट युज गरे, के युज गरे, खै कहीँ लेखेकै छैन। यहाँ हुनु पऱ्यो नि त यो डाटा सेट युज गरेर। ए यहाँ लेखेको रहेछ, 2000को एल्गोरिदम रहेछ है, लेखा छैन। त्यस the above mention three algorithm were implemented in Java and three performance were compare on the synthetic data set भनेर लेखाएको छ। अब सिन्थेटिक डाटा सेट कस्तो हो, के डाटा सेट हो, कतिवटा नम्बर थियो डाटा सेटमा, त्यो चाहिँ लेखाएको छैन। मेरो विचारमा यिनीहरूको 10 सेकेन्ड 20 सेकेन्ड भइरहेछ भने चाहिँ खासै धेरै चाहिँ यिनीहरूको डाटा सेटमा भ्यालु चाहिँ छैन। जति मिली सेकेन्डमा भइरहेछ भनेपछि
सेकेन्ड हो।
त्यति ठुलो डाटा सेट यिनीहरूले युज गरेको चाहिँ होइन। 2013मा पब्लिस भएको पेपर रहेछ। यहाँ हेरौँ न, यहाँनिर रहेछ ल, यो तिनटैको हो। ए यस्तो हुन्छ कि खासमा यसमा टेक्निक अप्रायोरमा ब्रेथ फर्स्ट सर्च हुन्छ, या फेरि गर्नु चाहिँ डिभाइड एन्ड कन्क्वर भन्ने टेक्निक युज गर्छ कि यिनीहरूले खासमा। डाटा सेटलाई डिभाइड गरेर गर्नु भने इसिल्याटमा चाहिँ depth first and detection of transaction ID. Databases scan each time a candidate item is generated. Data two times only. Data set in case few times. FP ग्रोथमा खासमा दुईचोटि मात्र डाटा सेट हेरे हुन्छ कि खासमा, त्यही भएर फास्ट हुन्छ। एडभान्टेज एप्रोको easy to implement, use large आइटममा राम्रो युज गर्न सकियो। त्यही कुरा एफपी ग्रोथमा के भयो, डाटा सेट दुईचोटि मात्र स्क्यान गर्ने भयो एफपी ग्रोथको उसले। अनि इसिल्याटमा एकचोटि डाटा सेट स्क्यान गरेपछि सकियो कि, डेप्थ फर्स्ट सर्च हो नि त, एकचोटि स्क्यान गरेपछि सकिहाल्छ कि। डिसएडभान्टेज के हुन्छ अप्रायोरीको, मेमोरी स्पेस चाहिँ बढी चाहिन्छ, ब्रेथ फर्स्ट सर्चलाई बढी मेमोरी चाहिन्छ नि, थाहा छ कि नै। अनि too many candidate item set, धेरै ट्रान्जेक्सन भयो भने चाहिँ धेरै हुन्छ। यसमा चाहिँ के हुन्छ, FP tree is expensive to build, consumes more memory, it requires virtual memory to perform the transaction. Data format horizontal horizontal vertical भयो। स्टोरेज एरे चाहिँ ट्री भयो, यो पनि एरेमा राखिन्छ नि त खासमा ट्री त हामीले। अनि टाइम के हुन्छ, more execution time, less time as compare to a priori. यो चाहिँ execution time is less time a priori algorithm. ल लगभग यति नै हो तिनवटा एसोसिएसन बेस्डमा चाहिँ। अब हाम्रो एकचोटि स्लाइडहरू, पहिलाको स्लाइडहरू हेर्ने भने म यो हालिदिन्छु होइन, रेकर्ड स्टप गरिदिउँ है। ल अब यो यतिमा अड्क्यो जस्तो छ यार, यो यस्तै हुन्छ क्या यो रेकर्डिङ, के हो के हो हावा रेकर्डिङ छ यार।